गाँठो फुकाउने प्रयत्न त भयो तर गाँठो फुकेन भन्ने सुन्नमा आएछ।
हो, राम्रो छलफल सुरुवात भयो। सत्तारूढ पार्टीको सभापतिज्यूले राम्रो सुरुवात गर्नुभयो छलफलको।
सभापतिज्यू थोरै बोलेर जानुहोस् के,
नजिक
मेरो भोलि बोल्ने धेरै छैन अहिले।
गाँठो फुकाउने प्रयास भयो तर फुकेन भन्ने छ क्या।
उहाँहरूको तर्फबाट परराष्ट्र मन्त्रीले प्रधानमन्त्री तर्फबाट जवाफ दिने भन्ने कुरा आयो। हामीले प्रधानमन्त्रीले बोलेको, प्रधानमन्त्रीले गल्ती गरेको कुरा त अर्कोले मिल्दैन भनेका छौँ। विभिन्न अप्सनमा छलफल भएको छ, सकारात्मक छलफल भएको छ। तर चाहिँ यो कुरा चाहिँ गल्ती हो, यसलाई सच्याउनुपर्छ, संसदको रेकर्डबाट हटाउनुपर्छ। तर त्यसको प्रक्रियामा परराष्ट्र मन्त्रीले बोलेर हटाउने उहाँहरूको, हामीले प्रधानमन्त्रीजीले बोलेर त्यो हटाउने खालको हुनुपर्छ भनेका छौँ।
भनेको प्रधानमन्त्रीले संसदमा बोल्नु भएको कुरा संसदको रेकर्डबाट हट्छ, तर परराष्ट्र मन्त्री अथवा राजसभा सभापतिले बोलेर हट्छ भनेर उहाँले भन्नुभयो।
तैपनि कमसेकम
तपाईँहरू यसमा सहमत हुनुभयो?
होइन, ठ्याक्कै त्यस्तो होइन। उहाँले जसो अब प्रधानमन्त्रीको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको विषयमा कुनै कमी छैन अडानमा, त्यो विश्वास दिलाउन खोज्नु उहाँहरूले र उहाँले त्यो आशयमा बोल्नु भएन। उहाँ के आशय थियो भन्ने कुरा परराष्ट्र मन्त्रीले स्पष्ट गर्नुहुन्छ भन्ने छ। हामीले जे आशय हो, बेठिक प्रस्तुति हो, तर आशय उहाँको अलगै रहेछ भने त आफै भन्नु पर्यो। प्रधानमन्त्रीले बोलेर गल्ती गर्ने, अर्कोले सच्याउने भन्ने हुँदैन भन्ने राखेका छौँ। तैपनि विभिन्न अप्सनहरूमा छलफल भएको हुनाले हामीले सकारात्मक रूपले लिएका छौँ। एकातिर, अर्कोतिर सत्तारूढ दलले कमसेकम संवाद गरे, संवादहीनताको अवस्था थियो, संवाद सुरु भयो। हामी संसद अवरोध गरिराख्नुपर्छ भन्ने पक्षमा छैनौँ, नियमित चल्नुपर्छ, तर यति गम्भीर विषयमा सरकारले रेस्पोन्स गर्नुपर्छ भन्ने हो। धन्यवाद।
हस्, धन्यवाद। नमस्कार दर्शकवृन्द, सङ्घीय संसद सचिवालयको सार्वजनिक लेखा हलमा बसेको सर्वदलीय बैठकमा पनि सहमति जुटेन। रासोपा सभापति रवि लामिछानेले संसदको अवरोध हटाउनका निमित्त र आफ्नो भारत भ्रमणमा के के भयो भन्ने विषयमा जानकारी गराउनका निमित्त सम्पूर्ण दलहरूलाई, सम्पूर्ण दलका प्रतिनिधिहरूलाई बोलाएका थिए। त्यसैगरी यसरी डाकिएको सर्वदलीय बैठकमा पहिलो चरणमा रासोपा सभापति रवि लामिछानेले आफ्नो भारत भ्रमणमा के के भयो भन्ने विषयमा दलका नेताहरूलाई, दलका प्रतिनिधिहरूलाई अवगत गराउने काम गरेका थिए र दलका प्रतिनिधिहरूले विशेष गरेर रासोपा सभापति रवि लामिछानेलाई विगतका बोझहरूको भारी हामी बोक्दैनौँ भन्ने अभिव्यक्तिलाई लिएर कुन कुन भारी नबोक्ने हो, जस्तो कि चुच्चे नक्सा बनाइएको थियो र चुच्चे नक्सा नेपालको संविधानको अनुसूचीमै राखिएको थियो, त्यो भारी बोक्ने कि नबोक्ने र यस्ता अभिव्यक्तिहरू दिनु पूर्व अलिकति सजगता अपनाउनुपर्छ भनेर सुझाव पनि दिएको बुझिएको छ। त्यस्तै जहाँसम्म संसदको अवरोधको विषयमा छ, प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टममा उभिएर भारतले मात्रै नेपालको भूमि मिचेको छैन, नेपालले पनि भारतको भूमि मिचेको छ भनेर दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले निरन्तर संसद अवरोध गरिरहेका छन् र उनीहरूको माग छ कि प्रधानमन्त्री बालेन शाहले संसदमै आएर या त कहाँ कहाँ नेपालले भारतको भूमि मिचेको छ त्यसको प्रमाण दिनु पर्यो, होइन भने माफी माग्नु पर्यो, सार्वजनिक रूपमा माफी माग्नु पर्यो उक्त अभिव्यक्तिका लागि भनेर पनि माग गरिरहेको अवस्था छ। त्यसैले यो कारणले अहिले निरन्तर संसद अवरुद्ध छ। हो, त्यही संसदको अवरोध हटाउनका निमित्त पनि रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरेका थिए। त्यसैले आजको सर्वदलीय बैठकमा रासोपा सभापति रवि लामिछानेको प्रस्ताव थियो कि संसदमा परराष्ट्र मन्त्रीले सम्बोधन गर्नुहुन्छ, त्यसले यदि यहाँहरूको चित्त बुझ्दैन भने म पनि सम्बोधन गर्छु, तर प्रधानमन्त्री बोल्नुहुन्न भनेर प्रस्ताव गरेका थिए। तर विपक्षीहरूले भने प्रधानमन्त्री नै बोल्नुपर्छ भनेर आफ्नो अडान दोहोऱ्याए र दुईटै पक्षले आफ्नो दलमा संवाद गर्छौँ भनेर आजको बैठक टुङ्गिएको छ। समग्रमा भन्दा गाँठो फुकाउने प्रयत्न रासोपा सभापति रवि लामिछानेले गरेका थिए, तर गाँठो भने फुकेको छैन। यो विषयमा हामीले विभिन्न दलका विभिन्न नेताहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू जोडेका छौँ, जुन यस प्रकार छन्।
दुईटा विषयमा घनीभूत छलफल भयो। पहिलो विषय, भर्खरै उहाँले भारत भ्रमण जुन गर्नुभएको थियो त्यस विषयमा उहाँले जानकारी गराउनु भयो र त्यसमा केही हामीले हाम्रा प्रश्नहरू, हाम्रा केही जिज्ञासाहरू, हाम्रा चाहिँ सवालहरू हामीले गऱ्यौँ।
उहाँले त्यसलाई समेट्ने प्रयास गर्नुभयो, यद्यपि त्यसमा केही डिफ्रेन्सिएसनहरू रहे। दोस्रो कुरा चाहिँ चालु जुन संसदको चाहिँ गत्यावरोध छ त्यसका विषयमा छलफल गऱ्यौँ र यसका सन्दर्भमा अब भारत उहाँले चाहिँ आफ्नो भारत भ्रमणको सम्पूर्ण जानकारी गराउनु भयो र हामीले के भन्यौँ भने इपिजीको विषयमा त्यहाँ छलफल भयो कि भएन, होइन, इपिजी रिपोर्टको विषयमा। त्यसपछि 17 गते प्रधानमन्त्रीले स्टेटमेन्ट दिने, 18 गते तपाईँ भारत जाने, त्यसको केही ट्युनिङ थियो कि थिएन, होइन? प्रधानमन्त्रीले जुन संसदमा स्टेटमेन्ट दिनुभयो नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरा, त्यसको कुनै चाहिँ ट्युनिङ तारतम्यता थियो कि थिएन, त्यसका बारेमा छलफल भयो कि भएन। तपाईँले चाहिँ यहाँ अब चाहिँ लिपुलेखका विषयमा तपाईँ स्पष्ट हुनुहुन्थ्यो, लिपुलेख, कालापानी, लिपियाधुराका विषयमा तपाईँ मिडियामा काम गर्दा विषयमा थप धेरै कुरा गर्नुभएको थियो, त्यो विषयहरू त्यहाँ यस्ता विषयहरू त्यहाँ उठे कि उठेनन्। अरू कुरा जस्तो अहिले पनि भारतले चाहिँ भूमि मिचिराखेको छ हाम्रो सीमामा, होइन? जस्तो धनगढीको उपमहानगरपालिकाको वडा नम्बर 14 मा अहिले पनि 500 मिटर यता सीमा सारेको छ भर्खरै उहाँ भारत भ्रमणमा हुँदा चाहिँ सुस्तामा चाहिँ भारतीय एसएसबीहरू आएर निर्माणाधीन तटबन्धलाई चाहिँ अन्त्य गरेर के अरे रोकेर त्यहाँका नागरिकहरूलाई थर्काउने धम्काउने काम भएको छ। यसका बारेमा छलफल भयो कि भएन भन्ने हामीले प्रश्न गऱ्यौँ। त्यसलाई उहाँले केही न केही भन्ने प्रयास गर्नुभयो, तर त्यसको यथेष्ट जवाब आएन। यसका विषयमा यस्तै यस्तै कुराहरू भए। त्यसपछि जुन चालु संसद गत्यावरोधको विषयमा चाहिँ हामीले खास गरिकन नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमालेका तर्फबाट हामीले सबैले यो चाहिँ गम्भीर विषय हो प्रधानमन्त्रीको स्टेटमेन्ट, हामी संसद खोल्न तयार छौँ, हामीलाई संसद रोक के अरे गत्यावरोध गर्ने अवरोध गर्ने कुनै हाम्रो रहर चाहना होइन, हामी पनि यसबाट मर्माहत रहेका छौँ। चाहिँ बजेट आएको छ, अरू कुरा आएको छ, अरू धेरै चाहिँ इस्युजहरू छन्, ती इस्युजमा छलफल गर्नु।
जति विरोध गरे पनि टेर्नुहुन्न तपाईँहरूले।
मुख्य कुरा चाहिँ देश ठुलो कुरा हो, देश ठुलो कुरा भएको हुनाले यसका विषयमा एउटा चाहिँ निष्कर्षमा नपुगिकन संसदीय प्रक्रिया अगाडि बढ्ने कुरा राम्रो हुँदैन हामीले भनेका छौँ। उहाँहरूले हामी दलमा छलफल गर्छौँ, प्रधानमन्त्रीसँग छलफल गर्छौँ भन्नुभएको छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
हस्, thank you, thank you.
यसलाई प्रस्ट्याउने, यसलाई स्पष्ट गर्ने गरी परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयले त्यो विषयमा केही कुराहरू राखी पनि सकेको छ। त्यसलाई आवश्यक पर्छ भने सदनमा पनि राख्न सकिन्छ भन्ने हिसाबमा सभापतिज्यूले राख्नुभयो र त्यसमा चाहिँ अरू दलहरूको तर्फबाट चाहिँ यसमा चाहिँ मात्रै हामी अगाडि बढौँ भन्ने हिसाबको कुरा छ। र आज त्यो विषयमा, अरू विषयमा त लगभग अगाडि बढेर टुङ्गिसकेको अवस्था छ। भारत भ्रमण समसामयिक राजनीतिको विषयमा चाहिँ छलफल निष्कर्षमा पुगेको छ र अहिले सदनमा जुन अवरोध छ त्यो सदनको अवरोध हटाउने विषयमा चाहिँ छलफल धेरै अगाडि बढिसकेको छ। केही कुराहरू चाहिँ अझै बाँकी हो कि भन्ने जस्तो देखिन्छ।
प्रधानमन्त्री आउन किन अप्ठ्यारो? जस्तो राजसभा सभापतिले म बरु बोल्छु भन्नुभयो, परराष्ट्र मन्त्री बोल्नुहुन्छ भन्नुभयो, तर प्रधानमन्त्री आउन चाहिँ किन अप्ठ्यारो भयो?
यो चाहिँ अब प्रधानमन्त्री अन्तर्गत, प्रधानमन्त्री मातहत विभिन्न विषयगत मन्त्रालयहरू छन् र त्यो मन्त्रालयहरूले हेर्ने विषयहरूमा सम्बन्धित मन्त्रालयहरूले कृषिमा केही कुराहरू उठ्यो भने कुराहरू हुन्छन्, ऊर्जामा केही कुराहरू उठ्यो भने ऊर्जा मन्त्रीले गर्ने कुराहरू हुन्छन्, सँग केही कुराहरू उठ्यो भने परराष्ट्र मन्त्रीले गर्ने कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्बन्धित मन्त्रीले नै सरकारको, सिङ्गो सरकारको प्रतिनिधित्व गरेर बोल्ने भनेकै चाहिँ त्यसमा प्रधानमन्त्री, सरकार र त्यो सरकारको चाहिँ नेतृत्व गर्ने राजनीतिक दल, यो सबैको चाहिँ जवाफ हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ होइन,
त्यो त उहाँको अभिव्यक्तिमाथि प्रश्न उठेको, प्रश्न उठेकै प्रधानमन्त्रीको अभिव्यक्तिमाथि
विषय चाहिँ होइन, त्यो विषय भएको कारणले गर्दाखेरि, विषयगत होइन, विषयगत विषयमा प्रवेश गरेको कारणले गर्दाखेरि यो विषयगत विषय चाहिँ क्षेत्रबाटै चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू छलफल भयो। मैले त छलफल भएको कुरा राखिरहेको छु नि त, होइन मैले
होइन, प्रश्न चाहिँ नै प्रधानमन्त्रीको अभिव्यक्तिमा उठेको भएर प्रधानमन्त्री खोजिएको हो भन्ने छ क्या उहाँहरूको।
होइन, त्यही त त्यो प्रधानमन्त्रीको चाहिँ कहीँ सरकारको तर्फबाट प्रधानमन्त्री या मन्त्री या चाहिँ पार्टीको नेतृत्व तहबाट चाहिँ कुराहरू आयो भने त्यसलाई ठिकसँग सम्बोधन गर्ने कुरा त विषयगतमा छिर्छ। त्यो कारणले विषयगत रूपमा चाहिँ यो कुरालाई सम्बोधन गरौँ भन्ने हिसाबमा छलफल भयो। होइन, यसलाई चाहिँ प्रधानमन्त्री नै आउनु भएदेखि उपयुक्त हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने हिसाबमा दलहरूको कुरा छ। अहिले दलको बिचमा छलफलहरू भइराखेको छ होइन, सर्वदलीय बैठकमा छलफल त्यो कारणले त गरे हो त। त्यो कारणले यसलाई चाहिँ विषयगत रूपमा भएको कारणले यसलाई विषयगत रूपमै अगाडि बढाउँ, छलफल अगाडि बढाउँ भन्ने हिसाबमा भएको छ र यो आवश्यकता पऱ्यो भने थप छलफलहरू हुन्छ, यो विषयमा थप छलफलहरू हुन्छ।
हुन्छ हुन्छ, हस् हस् हस्।
हजुर।
विगतको भारी बोक्दैनौँ भन्नुको अर्थ त विगतमा त सबै नराम्रा भएका थिए। भनेपछि हामीले लिम्पियाधुरा, लिपुलेख, कालापानी हाम्रो हो भनेर हामीले हाम्रो ऐतिहासिकता, हाम्रा तथ्य प्रमाणहरूको आधारमा त्यसलाई सर्वसम्मतिले संसदबाट पारित गरेर संविधानको अनुसूचीमा समेत समावेश गरिसकेको चिज त्यो पनि बोक्दिन भन्ने अर्थ लाग्न सक्छ, त्यो पनि नयाँ ढङ्गले छलफलमा जान सकिन्छ भन्न खोजेको जस्तो पनि अर्थ लाग्न सक्छ। त्यस कारणले वैदेशिक सम्बन्धको सवालमा चाहिँ संवेदनशीलता अपनाइयोस्।